पनि थिएँ। म डिपार्टमेन्ट के अरे त्यो एडमिनिस्ट्रेसन र फाइनेन्स डिपार्टमेन्टको हेड थिएँ। अब बैङ्क वित्तीय संस्थालाई डिपोजिट चाहिने, एफडी चाहिने, अनि त्यो संस्थामा पैसा पनि दुई अढाई अरबको हामी फन्ड चलाउँथ्यौँ कि सर। बैङ्कलाई एफडी दिने, अनि यहाँ यहाँ सेयर खुल्दैछ, अहिलेको जस्तो मिडिया त्यतिखेर हुँदैन थियो, कम थाहा हुन्थ्यो कि कहाँ कहाँ सेयर खुल्छ उनीहरूले जानकारी दिने, र सेयर किन्नु पऱ्यो भने चाहिँ 20-50 लाख बैङ्कले पत्याइ पनि हाल्ने, सर लानुहोस् न पैसा हाल्नुहोस् भयो भने दिनुहोस् भन्नुहुन्थ्यो। मैले चाहिँ एफडी चाहिँ अलिअलि हाल्थेँ बैङ्कमा, त्यो बैङ्क वित्तीय संस्था। त्यसपछि मैले के गरेँ भने अब यो आइपिओहरूलाई त थोरै पर्ने, यसले त केही पूर्ति नहुने भयो भनेर पछिल्ला दिनमा चाहिँ तपाईँको बैङ्क वित्तीय संस्था ह्वात्तै खोल्ने भयो। कसले कुन बैङ्क खोल्दैछ त्यो इन्फर्मेसन चाहिँ मलाई चाहियो भनेर म त्यसरी इन्फर्मेसन कलेक्सन गरेर प्रमोटर सेयरमा सेयर हाल्ने मेरो इच्छा भयो। 2064 सालपछिको कुरो हो। मैले जति सकिन्छ 5 लाख 10 लाख 5 लाख 10 लाख जति सकिन्छ बैङ्क वित्तीय संस्थामा थाहा पाए अनुसारको सेयर हालेँ। हेर्नुहोस्, 64-65 सालमा 5 लाख 10 लाख हालेका संस्थाको सेयर आजको दिनमा मसँग 50 लाख करोडको भएको थियो। बोनस सेयर पनि आयो, राइट सेयर आयो। राइट आउँदा त पैसा तिरेँ मैले। अब कतिपय ठाउँमा त मैले राइट हाल्नलाई पनि के गरेँ भने अलिअलि सेयर बेचेँ, त्यसैबाट आयो अनि राइट हालिदिएँ। र कहिलेकाहीँ राइट रिनाउन्स गरेर पनि दिने चलन छ बजारमा, त्यस्तो पनि गरेँ। त्यो कारणले आजको दिनमा म स्टक एक्सचेन्जको सिओ हुन पाएँ। मेरो मान्छे भएर सिओ भयो होइन, म त्यो तपाईँले यसरी बुझ्नुहोस्। क्यापिटल मार्केटमा मैले आफ्ना मान्छे, नर्मल्ली म सुदूरपश्चिमको मान्छे भए हुनाले सुदूरपश्चिमका मान्छेलाई क्यापिटल मार्केटमा म दावाका साथ भन्नु सक्छु, लाख लाएर करोडपति त बनायो होला, कतिपय त अरबपति पनि भएको छन् आज। किनभने म जुन संस्थामा काम गर्थेँ त्यो संस्थामा आफू किन्न पाइँदैन होइन, सुशासन त मेन्टेन गर्नु पऱ्यो। 2 करोड 75 लाखको सेयर किनाएको मान्छेको 52 करोडको सेयर रियलाइजेसन गरेर अझै पनि 3 करोडको सेयर बाँकी छ। अनुमान गरौँ त्यो बेलाको कुरो, 292को इन्डेक्स थियो त्यो बेला।
हामी लेट भयो।
त्यो हुँदैन फेरि, त्यो आश नगर्नु फेरि तपाईँहरूले। त्यो बेलाको बजार र अहिलेको बजार धेरै फरक भइसक्यो। अहिले बजारमा लगानी गर्ने लगानीकर्ता दोस्रो बजारमा आउने भनेको एकदम सचेत हुनुहुन्छ। तपाईँहरूले आजभोलि फेसबुकको स्ट्याटसमा पनि हेर्नुहोस् त, कतिपय मान्छेले यति राम्रो टेक्निकल एनालाइसिस गरेर लेखेको हुन्छ कि त्यो वास्तवमा धेरै मेहनत गरेर लेखेको हुन्छ। त्यो कारणले त्यति ठुलो इम्प्रुभमेन्ट ह्वात्तै हुँदैन। 292को इन्डेक्स एकैचोटि 1881 पुगेको थियो। 50 रुपियाँमा किनेको सेयर 3000सम्ममा बेचे, अनुमान गर्नु कति मार्जिन हुन्छ। 50 रुपियाँ कुनै संस्था डुबेको थियो, समस्याग्रस्त भयो, त्यसको सेयर त 50मै पाइयो। हेर्नुहोस्, त्यो संस्था राम्रो भयो, 2900 3000मा पनि सेयर बिक्यो बजारमा। हेर्नुहोस्, त्यस्ता पनि काम भए। त्यो के भयो भने त्यस्ता मान्छेलाई मैले सेयर किनाइदिएको, नेप्सेमा भ्याकेन्सी भयो सिओको। हेर्नुहोस्, अनि लक्किली हाम्रो पश्चिमकै प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँलाई त भनौँ न चिन जान्नुभयो, यो मान्छेलाई स्टक मार्केटमा लग्यो भने गजब हुन्छ दाइ भनेर कुरा भएछ। त्यहाँ म थिइनँ, को मान्छे भनेर चिनेकै थिएन मलाई, को मान्छे यो मान्छे कहिले भनिस्, मैले यति पैसा हालेको यति त कमाइ नै सकेँ, नेपाल सरकारलाई ट्याक्स तिरेर पुरै पारदर्शिता छ, कुनै बदमासी नै गर्नु परेन भने यदि म एउटा व्यक्तिलाई त यति गरिदिनु भयो भने मैले त हालेको पैसा मात्रै हो, बुद्धि त उसको हो नि त, आइडिया त उसको हो भने त्यो मान्छेलाई स्टक एक्सचेन्जमा लग्यो भने भोलि हाम्रो इज्जत राख्छ है त्यसले भन्ने किसिमको कुरो भएपछि वास्तवमा मलाई नेप्सेमा त्यसरी ल्याउनु भएको भ्याकेन्सी भयो। मैले पनि अप्लाई गरेँ र अब यो मेरो चौथो वर्षको कार्यकाल हो, धेरै छैन, अब 7-8 महिना मात्रै बाँकी छ मेरो क्यापिटल के अरे नेप्सेमा कार्यकाल। म आएको आफूले पनि क्यापिटल मार्केटमा केही काम गर्न सकेँ र यो मार्केटमा इन्ट्री हुन पनि मैले कसैलाई एजुकेट गराएको थिएँ, किनभने एजुकेसन भनेको कुरो त लुकाएर भने नि सेयरिङ गरेर राम्रो फाइदा हुन्छ भने होइन त, त्यो नलेज सेयरिङ गरेर त्यसरी आएको हो। लक्किली तपाईँ कसले बनाउँथ्यो र कसैले बनाउँदैन। त्यस कारणले हामीले अब गर्ने के हो, अब हाम्रो कुरो गरौँ। पैसा कमाउनु त सबैलाई रहर छ, धनी हुन त सबैलाई रहर छ होइन, देखाउनु त सबैलाई रहर छ नि त, तर रहर गरेर मात्रै हुँदैन। त्यसका लागि हामीले के गर्नु पर्यो, एउटा कुरो भनेको क्यापिटल मार्केटको अब यहाँहरू फाइनेन्सको मान्छे भयो हुनाले मैले सिकाउनै परेन, टेक्निकल कुराहरू फाइनेन्सियल पार्टहरू भन्नै परेन, यहाँहरू सबैलाई थाहा छ।
पहिलो पाटो भनेको क्यापिटल मार्केटको आइपिओमा हामीले छिर्ने हो। सेकेन्डरी मार्केटमा आजको मार्केटमा हामीलाई धेरै गाह्रो छ। 100 रुपियाँको सेयर भनौँ, अब मूल्य हेरिकन 400-500देखि लिएर 2800-2900, झन्डै 4-5 हजारदेखि 25-26 हजार, 16-17 हजार पनि त छ नि मार्केटमा, छैन र? त्यसको भ्याल्यु त 100 रुपियाँ नै हो पार भ्याल्यु। त्यो कारणले इन्ट्री गर्ने पहिले आइपिओ प्राइमेरी मार्केटमा। प्राइमेरी मार्केटमा तपाईँहरूले इन्ट्री गरिसकेपछि 100 रुपियाँको सेयर कम्तीमा पनि आजको दिनमा लिस्टिङ हुने बित्तिकै 400-500 त हुन्छ हुन्छ छ। आफ्नो सिट पनि 100 रुपियाँ, त्यो हजार होइन त, 10 किता पऱ्यो भने 10,000 रुपियाँ भए पुग्छ हामीलाई एप्लाई गर्नलाई। त्यो पनि अहिले पछि आएको हो, नभए 50 किता हाल्नुपर्ने। त्यसमा सेयर पऱ्यो भने 100 रुपियाँको 1000 रुपियाँको सेयर बेच्यौँ भने 400-500 भने त 300-400 मार्जिन आएकै आएन। त्यो हाम्रो प्रफिट हो, त्यहाँबाट प्ले गर्ने हो। त्यो त एउटा संस्थाको आइपिओ न हो। आएको जति आइपिओ छोड्नुहुन्न मैले देखाएँ। अब तपाईँहरूको घरका आफ्ना परिवारका मान्छेले आइपिओ हालेका छन् भने हाल्न दिनुहोस्, हालेका छैनन् भने आफ्नो घर परिवारको मान्छेको त हामीले डिम्याट अकाउन्ट खोलेर आइपिओ हाल्न पायौँ नि त, पाउँछौँ नि होइन? त्यसरी आइपिओबाट सुरु गर्नुहोस्। र त्यसपछि आइपिओ सँगसँगै हामीले म्युचुअल फन्डहरू हेर्नुपर्छ। धेरै जस्तो म्युचुअल फन्डले हरेक महिना उसले कुन कुन सेयर किनेको, कुन कुन सेयर बेचेको भनेर डिटेल दिन्छ। हाम्रो वेबसाइटमा पनि पाउनुहुन्छ। सम्बन्धित म्युचुअल फन्डको वेबसाइट हेर्नुभयो भने त्यहाँ पनि देख्छ र त्यसको न्याप निकालेको हुन्छ। त्यसले कस्तो किनेको छ, कस्तो बेचेको छ, आफ्नो क्षमता अनुसार मात्रै किन्नुहोस् बेच्नुहोस् सेकेन्डरी मार्केटमा। थोरै किन्नु न, 10 कितादेखि कारोबार गर्न पाइन्छ, किनबेच गर्नुहोस् र त्यसपछि कुरा सबैका सुन्नुहोस्, तर अर्काले भने विश्वास नगर्नुहोस्। यो पैसाको सन्दर्भमा आर्थिक मामलामा कसैले कसैलाई विश्वास नगर्नुहोस्, किनभने बजारमा तपाईँले जसलाई विज्ञ भनिराख्नु भएको छ, कुनैलाई पनि यहाँ विज्ञ यो हो भनेर कसैले सर्टिफाई गरेको छैन। नेपाल सरकारले कहीँ सर्टिफाई गरेको छैन। उसले आफूले किन्नु पऱ्यो भने एउटा किसिमको इन्फर्मेसन दिन्छ, बेच्नु पऱ्यो भने अर्को किसिमको इन्फर्मेसन दिन्छ। हामीले भोगेका छौँ। त्यस्तै मिडिया हो यो। अनलाइन मिडिया जति छन् धेरै जस्तो अधिकांश अनलाइन मिडिया इन्भेस्टरका हुन्। उनीहरूले पनि के इन्फर्मेसन दिन्छन् भने किन्नु पऱ्यो भने एक किसिमको इन्फर्मेसन, बेच्नु पऱ्यो भने अर्को किसिमको इन्फर्मेसन। सुन्न चाहिँ सबैको सुन्ने, हेर्न चाहिँ सबैको हेर्ने, तर त्यो जुन संस्थाको हामीले सेयर अथवा डिबेन्चर किन्दैछौँ त्यसको वित्तीय अवस्थादेखि लिएर तपाईँहरूले जे पढ्नु भएको छ प्र्याक्टिकल ग्रुप त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। र त्यो सेयर किन्दा कम्तीमा पनि त्यो पैसा मैले बैङ्कमा राख्यो भने कति ब्याज पाउँथेँ, त्यो ब्याजको रकम यो सेयरमा हाल्यो भने रिकभरी हुन्छ कि हुँदैन त्यो हेर्ने हो। कस्ट र बेनिफिट एनालाइसिस गर्ने हो। नभए तपाईँहरूले किन रिस्क लिएर सेयर किन्ने, आवश्यकै छैन। बैङ्कमा पैसा राख्नुहोस्, ढुक्क लगाएर बस्नुहोस्, ब्याज त दिन्छ दिन्छ, त्यहाँ रिस्क त छैन। त्यो कारणले यो अवस्था हेरेर बिस्तारै हामीले मार्केटमा छिर्यौँ, विचार गरेर छिर्यौँ र आफ्नो क्षमता अनुसार छिर्यौँ। क्षमताभन्दा बढी जानुहुन्न। मान्छेले सुसाइड गर्छन्, अनसन बस्छ नेपालका इन्भेस्टर, दुनियाँमा कोही पनि छैन यस्तो चलन, नेपालमा मात्रै हो। उसले आफ्नो पैसा हाल्छ, आम्दानी हुन्जेलसम्म रमाउँछ, गाडी किन्छ, घर किन्छ, सारा गर्छ, अनि नोक्सान भएपछि अनसन बस्छ। खै मिल्छ? आफ्नो लगानी तपाईँहरूसँग भएको पैसा कहाँ लगानी गर्ने त हामीले विचार गर्ने हो नि त, किनभने हामी त म्यानेजमेन्टको विद्यार्थी हौँ नि त। विकल्प धेरै छन्, धेरै हुन्छन्, सबै विकल्पहरूमध्ये आफूलाई उपयुक्त लाग्ने र सबभन्दा राम्रो विकल्प जे छ त्यसमा जानुपर्छ भने होइन त। लगानी पनि त त्यही हो नि। त्यो किसिमले लगानी गऱ्यौँ भने पक्कै पनि नेपालको स्टक मार्केटको फ्युचर असाध्यै राम्रो छ मैले देखाएको चाहिँ। र नेपालको जस्तो क्यापिटल मार्केटको रिटर्न हुने बाहिर एकदम कम छ। तपाईँले युरोपियन कन्ट्री हेर्नु होला, एसियन कन्ट्री हेर्नु, अफ्रिकन कन्ट्री हेर्नु, जहाँ अन्यत्रभन्दा हाम्रो देशमा क्यापिटल मार्केटले आजको मितिसम्म असाध्यै राम्रो प्रतिफल दिएको छ। त्यसको उदाहरण मैले अर्कालाई दिइनँ, मैले आफूलाई नै दिएँ। हेर्नुहोस्, त्यसले वर्ष आनन्दले हाम्रो पैसाले काम गरिरहन्छ, उसले फल दिइरहन्छ। गोडमेल मलजल गरिरहेको छ कि छैन भनेर हामीले हेर्न पाउँछौँ नि त। हामी सेयर होल्डर भएपछि त बोर्डमा चुन्छौँ, हामी मालिक हौँ त्यसका संस्थाका। त्यसरी हामी काम गर्ने हो, किनभने हामी त अहिले स्टुडेन्ट छौँ। अब यो एनपिएस भनेर त वास्तवमा तपाईँहरूले त अब त सबै व्यवस्था गरिसक्नुपर्ने बेला हो। घरमा गयो बाबाले भन्दा केही काम छैन, हल्लिन्छ, आज छ गाछ छ, काम छैन भनेर भने होला, आफू पनि हो जस्तो लाग्यो होला, होइन? लाग्छ नि त। हो, अझ तपाईँहरू त लक्की हो, हाम्रो तुलना त लक्की हो नि। म त बिबिएस फर्स्ट इयर पढ्दा बाउ भइसकेको थिएँ। कति तपाईँहरू लक्की हो भने यो काम नगरेको भए आजको दिनमा काठमाडौँमा काठमाडौँ लोकल बासिन्दा जस्तोको हैसियत, एउटा पोजिसन पनि, स्ट्याटस पनि, यो हैसियत कसले बनायो त? म त क्यापिटल मार्केटलाई नै क्रेडिट दिन्छु। हेर्नुहोस्, जागिरी पनि गर्ने, यो मार्केट पनि जाने, अझ हामी प्रोफेसनल। अर्को पनि कुरो छ, अहिले चाहिँ के छ भने तपाईँहरूको कन्सेप्ट पनि बिक्छ मार्केटमा। तपाईँले कुनै नयाँ प्रोजेक्ट ल्याउनु भयो, तपाईँसँग पैसा छैन तर आइडिया छ भन्यो भने त्यो आइडिया पनि बिक्छ। तपाईँको यो उदाहरण ज्वलन्त उदाहरण म दाङमा दिन्छु। दाङमा दुईजना दिदीबहिनीले झन्डा झन्डै 100 परिकारको चिया बनाएर खुवाउँछन् सरहरूलाई, कतिको याद छ, न्युजमा पनि आएको छ, मिडियामा पनि आएको छ। दुईजना गुरुङले दिदीबहिनी रहेछन्, चिया कफी विभिन्न टेस्ट बनाउँछन्, बेच्छन्। उनको व्यापार अहिले यति छ कि अहिले अपार छ। हेर्नुहोस्, उहाँलाई पोहोर साल हामी गएर के भनेको थियो भने तपाईँले यो कम्पनी फर्म गर्नुहोस्, पब्लिक लिमिटेड कम्पनी, सेयर बेच्नुहोस्, ठुलो इन्भेस्टमेन्ट हुन्छ भनेको। कहाँ सर त्यो आइरहेछ पैसा टन्न, किन दुनियाँलाई खुवाउने हो र, हामीलाई नै ठिक्क छ भन्नुहोस्। आइडिया। अर्को, तपाईँसँग पैसा छ आइडिया छैन भने त्यो पनि पाइन्छ। पैसा छ आइडिया छैन भने यही मार्केट हो, होइन र? तपाईँले हाल्न पाउनुहुन्छ। होइन आइडिया छ पैसा छैन भने तपाईँले फेरि अर्कालाई पनि सेयर दिन सक्नुहुन्छ। त्यो माहौल बन्दैछ अब मार्केटमा। हामी स्टक पनि होमवर्क गर्दैछौँ, नेपाल सरकारले पनि होमवर्क गर्दैछ, धितोपत्र बोर्डले पनि होमवर्क गर्दैछ। यो एसएमई अन्तर्गत केही कामहरू आगामी दिनमा आउँछन्, फ्युचर त्यसमा पनि धेरै राम्रो छ। तपाईँहरूसँग त्यो आइडिया छ भने अहिले त्यो कसले गरेका छन् भने काठमाडौँ युनिभर्सिटीका विद्यार्थीले धेरै गरेका पाउँछु म। उहाँहरूले आफैले प्राइभेट इक्विटी, यो भेन्चर कम्पनी यद्यपि यहाँ लिगल छैन अहिले त, ऐन आयो अब दर्ता हुनुहुन्छ होला, उहाँहरूले यो काम चाहिँ गरिरहेको अवस्था देख्छु म। त्यो पनि हाम्रो आइडियाले गर्ने काम हो। तर अहिले फुर्सदमा रहरमा अर्काले भनेको ठाउँमा त्यहाँ जाने, भोलि 2-4 महिना भइसकेपछि त्यो छटक्कै छोडेर हिँड्ने काम नहोस्। काम गर्ने हो भने मेरो जिन्दगी यसैमा हो र त्यसैमा म बिताउँछु भन्ने किसिमले जाने भने त्यो पनि काम राम्रो देख्छु मैले मार्केटमा। जस्तो सामान्य इन्भेस्टमेन्ट कम्पनी खोलेर पनि आजको दिनमा मल्टिप्लाई गरेर मान्छे बसेका छन्, त्यसरी हामीले जान सक्छौँ। यो मैले सामान्य आउट कुरो गरेँ सर। अब म मेरो यसमा जान्छु, यो धेरै जस्तो डेटासँग सम्बन्धित छ। यसमा मार्केटको कुरो गरौँ। क्यापिटल मार्केटलाई हामीले दुई भागमा बाँड्छौँ। अघि पनि मैले भने एउटा प्राइमेरी मार्केट हो, अर्को सेकेन्डरी मार्केट। प्राइमेरी मार्केट भनेको इन्भेस्टरलाई कम्पनीले सेयर दिन्छ। सुरुमा जुन आइपिओ भन्छौँ, इनिसियल पब्लिक अफरिङ भन्छौँ हामी, त्यो चाहिँ प्राइमेरी मार्केट हो। अब त्यसमा सेयर हुनसक्छ, डिभेन्चर हुनसक्छ, म्युचुअल फन्डका युनिटहरू हुनसक्छन्, होइन? यसरी मार्केटमा जुन खुल्छ हामीले आइपिओ हाल्छौँ, त्यसलाई हामीले प्राइमेरी मार्केट भन्छौँ। र त्यो प्राइमेरी मार्केटमा सेयर किनिसकेपछि अब इन्भेस्टरले कुनै किन्न चाहन्छ सेयर, कुनै बेच्न चाहन्छ भने नेप्सेको यो प्लेटफर्म प्रयोग गरेर जुन सेयरको कारोबार हुन्छ, इन्भेस्टरले इन्भेस्टरलाई बेच्छ, कम्पनीले इन्भेस्टर के अरे उसलाई इन्भेस्टर के अरे तपाईँको कस्टमरलाई बेच्ने होइन अथवा इन्भेस्टरलाई बेच्ने होइन, यो व्यक्तिले व्यक्तिलाई अथवा संस्थाले संस्थालाई भनौँ न। आइपिओ जारी भइसकेपछि किनबेच जुन सेकेन्डरी मार्केटमा प्राइस र टाइम प्रायोरिटीको आधारमा म्याच हुन्छ, 100 रुपियाँको सेयरको भ्याल्यु एक किसिमको बजारले फिक्स गर्छ, बेस प्राइस नेप्सेले एउटा निर्धारण गरिदिन्छ, त्यसलाई हामीले सेकेन्डरी मार्केट भनेर भन्छौँ। अब नेपालको हिस्ट्रीमा मैले अघि पनि भने यो डेटा छ, यहाँहरूले आफै हेरे पनि हुन्छ, अघि मैले सामान्यतया कुरा गरिसकेको छु। र अन्तिममा अनलाइन सिस्टम 2018 भन्ने छ। सुरुदेखि यो कहाँ कसरी काम भयो तपाईँहरूले कोर्समै पनि पढिसकेको चिज हो यो। त्यसपछि अब नेपालको करेन्ट क्यापिटल मार्केटको स्ट्रक्चर हेरौँ। तपाईँहरूले हेर्नुहोस्, सुरुमा 7 छ, यो 7भन्दा माथि नेपाल सरकार अर्थ मन्त्रालय हुन्छ, हामी अर्थ मन्त्रालय अन्तर्गतका निकाय हौँ र त्यो अन्तर्गत हाम्रो सुप्रिम रेगुलेटरी बडी भनेको 7 हो, सेक्युरिटी बोर्ड अफ नेपाल भन्छौँ। त्यो अन्तर्गत सिडिएस छ, नेप्से छ, मर्चेन्ट ब्याङ्कर छन्, क्रेडिट रेटिङ संस्थाहरू छन्। अब सिडिएससीको काम भनेको के हो भने जसरी हामीले बैङ्कमा पैसा राख्छौँ, पैसाको राख्ने संस्था बैङ्क हो भने हाम्रो सेयर राख्ने संस्था सिडिएससी हो। त्यसले सेयर राख्छ। यसले यो अन्तर्गत डिपीहरू, डिपोजिटरी पार्टिसिपेन्ट 77वटा छन् अहिलेसम्म। यो सिएम भनेको क्लियरिङ मेम्बर हो। क्लियरिङ मेम्बर भनेको यो स्पेसल्ली हाम्रा 50वटा ब्रोकर छन्, तिनीहरूलाई क्लियरिङ मेम्बर भन्छौँ। क्लियरिङ मेम्बर भनेको के हो भने उसले सेयर किनबेच गराउँछ। सेयर किनबेच गराउँदा ब्रोकरले के गर्छ, किन्ने मान्छेलाई सेयर दिन्छ, बेच्ने मान्छेलाई पैसा दिनु पऱ्यो नि ब्रोकरले, होइन? त्यही कारणले त्यो सेयर जसले बेचेको त्यो पुलमा ल्याउँछ, सेयर जसले किनेको त्यो पैसा उसले ब्याङ्कमा ल्याउँछ र किन्ने मान्छेलाई उसले सेयर पठाइदिन्छ, बेच्ने मान्छेलाई पैसा पठाइदिन्छ। यसलाई यो गर्ने काम कसले गर्छ, क्लियरिङ मेम्बर अथवा ब्रोकरले गर्छ। र सिआसपा हाम्रा 65वटा छन्, जसरी हामीले डिमार्ट खोल्छौँ नि धेरै जस्तो ठाउँमा गएर सिआसपा भनेको यो बैङ्क वित्तीय संस्थाहरू छन् धेरै जस्तो, यी 65वटा छन्। अब नेप्से अन्तर्गत ब्रोकर 50वटा भए, डिलर एउटा भनेर राखेको छु मैले, भर्खर बनाएको, यद्यपि काम गरिसकेका छैन। नागरिक लगानी कोषले अहिले नागरिक स्टक डिलर भनेर सुरु गरेको छ, अस्ति मात्रै हामीले लाइसेन्स दिएका छौँ त्यसलाई। अब डिलर एउटा हुने भयो नेपालमा, भइ नै सक्यो, कानुनी रूपमा त्यो दर्ता भइसक्यो, एउटा आर्टिफिसियल पर्सनको रूपमा दर्ता भइसक्यो, काम चाहिँ उसले गर्न बाँकी छ र केही दिनमा गर्छ डिलर एउटा। त्यसपछि हामीसँग लिस्टेड कम्पनीजहरू जम्मा 216वटा छन्, बैङ्क वित्तीय संस्थादेखि लिएर बिमा कम्पनीदेखि लिएर जे जति संस्थाको कारोबार नेपाल स्टक एक्सचेन्जको सेकेन्डरी मार्केटमा ब्रोकर मार्फत यो हाम्रो अनलाइन सिस्टम युज गरेर कारोबार गराउँछन्, ती संस्थाको सङ्ख्या 216वटा छ अहिले। र यी संस्थाहरू लिस्टेड कम्पनी भएको हुनाले यिनीहरूले हरेक क्वार्टरमा आफ्नो वित्तीय विवरण पेस गर्नुपर्छ र उनीहरूले जे जस्तो सुकै डिसिजन भए पनि त्यस्तो भएको डिसिजन डिस्क्लोज गर्नुपर्छ हाम्रो नेप्सेको प्लेटफर्म मार्फत र उहाँहरूले आफ्नो वेबसाइटमा पनि राख्नुपर्छ। यो किन गरेको हो भने हामीहरू जस्ता लगानीकर्ताले सूचनाको आधारमा त्यो संस्थाको सेयर किनोस् र बेचोस् भन्नका लागि हो। यो काम उहाँहरूले गरिराखेको हुन्छ। कुन संस्थाको सेयर किन्दैछौँ त्यो संस्थाको हामीले वित्तीय विवरणदेखि लिएर त्यहाँ भएका म्यानेजमेन्टका डिसिजनहरू, त्यसको व्यवसायको ग्रोथ, सबै चिजहरू उसले डिस्क्लोज गरेको हुन्छ। यी कम्पनी 216वटा छन्। त्यसपछि सेबोन अन्तर्गत दर्ता भएका मर्चेन्ट ब्याङ्कर 30वटा छन् र क्रेडिट रेटिङ संस्था 2टा छन्। अब एउटा आउँदैछ, यो दर्ता भइ नसकेका हुनाले दुईवटा मात्र राखेको मैले, अर्को पनि आउँदैछ। त्यसपछि अब यो नेपाल स्टक एक्सचेन्जको बारेमा त यहाँहरूलाई पक्कै पनि थाहा छँदैछ। यो सरकारी संस्था हो, अत्यन्त सरकारको नियमनभित्र र त्यहाँको सिइओदेखि चेयरम्यानसम्म क्याबिनेटले नियुक्ति गर्छ। हामीहरू क्याबिनेटबाट नियुक्ति भएका पदाधिकारी छौँ त्यहाँ। र यसमा सेयरको स्ट्रक्चर यस्तो छ, नेपाल गभर्मेन्टको 58.66% छ, नेपाल राष्ट्र ब्याङ्कको 14.60% थियो, यसको 34% थियो। अस्ति मात्रै यसले बेचेको हो सेयर एक वर्ष अगाडि। कर्मचारी सञ्चय कोषको 10% राष्ट्र ब्याङ्ककै सेयर किनेको हो यसले। राष्ट्रिय वाणिज्य ब्याङ्कको 6.12%, प्रभु ब्याङ्क र लक्ष्मी ब्याङ्क यो पनि राष्ट्र ब्याङ्कले बेचेको सेयर 5% उहाँहरूले लिनुभएको हो प्रत्येक संस्थाले। र अदर भनेको यो हाम्रा ब्रोकरहरूको थोरै सेयर छ। सुरुमा यो नेप्से स्थापना गर्दाखेरि उहाँहरूलाई दिएको हो पुरानो 25वटा ब्रोकरलाई, त्यसको 0.62%को के लगानी रहेको संस्था हो। अब यसले के के काम गर्छ भने सुरुमा हेर्नु, डाइरेक्ट फङ्सन, इन्डाइरेक्ट फङ्सन। अघि पनि मैले धेरै जस्तो भनिसकेँ, कम्पनीले आइपिओ के अरे जारी गरिसकेपछि दोस्रो बजारमा कारोबार गराउनुभन्दा पहिले त्यो कम्पनी लिस्टिङ हुनुपर्छ नेपाल स्टक एक्सचेन्जमा। त्यही भएर हुनाले पहिलो कामहरू लिस्टिङ हो, त्यो मेम्बर हुनु पऱ्यो पहिले त्यहाँ लिस्टिङ हुनु भनेको। लिस्टिङ भइसकेपछि अनि ट्रेडिङ गराउने काम, प्लेटफर्म, ट्रेडिङको प्लेटफर्म दिने काम नेप्सेको हो। र त्यसपछि मैले अघि भनिसकेँ क्वार्टरली स्टेटमेन्टदेखि लिएर म्यानेजमेन्टले गरेका हरेक सूचनाहरूको जानकारी चाहिँ नेप्से मार्फत गराउनुपर्छ। गराएन भने पनि हामी कारवाही गर्छौँ। हिजो अस्ति पनि तपाईँले देख्नुभयो होला, 12-13वटा कम्पनीको हामीले कारोबारै बन्द गरेका छौँ। त्यो भनेको के हो भने समयमा इन्फर्मेसन नदिएको। हिजो पनि हामीले एउटा के अरे विकास ब्याङ्कको कारोबारै बन्द गऱ्यौँ, यहाँहरूलाई थाहा छ होला। डिभिडेन्ड डिक्लेयर भयो, कारोबारको बेलामा जानकारी दिनुहुन्न, कारोबार हुनुभन्दा एक घन्टा अगाडि अथवा अगाडि नै तुरुन्तै जानकारी दिनुपर्छ भने हाम्रो कारोबार ऐनमा व्यवस्था भएको, तर उसले कारोबार समयमा हामीलाई जानकारी दियो र हामीले बन्द गरेका छौँ। त्यो चाहिँ सूचना सही किसिमले दिनुपर्छ। त्यसपछि हामीले सर्भिलेन्स गर्छौँ। सर्भिलेन्स भनेको त्यो संस्थाको आन्तरिक सुशासन सही ढङ्गले गएको छ कि छैन, उसले सही किसिमको सूचना सही ढङ्गमा गएको छ कि छैन। जस्तो हामीहरू यहाँ छोराछोरी छौँ नि त, हाम्रा बाबुआमाले के गर्छन्, समयमा कलेज गयो गएन, कलेज जान्छु भनेर कलेज आएको छ कि छैन, कहीँ घुम्न गएको छ कि भनेर हेर्छ नि, सर्भिलेन्स होइन त त्यो हो। त्यस्तै काम नेप्सेले पनि गर्छ लिस्टिङ कम्पनीलाई। अनि त्यसपछि रिसर्च, रिसर्च भनेको नयाँ प्रडक्ट लन्च गर्नका लागि मार्केटको माग अनुसार आफ्नो ल अफ the land, देशको आफ्नो ऐन कानुन नियम अनुसार नयाँ प्रडक्टका लागि रिसर्च एन्ड डेभलपमेन्ट हामीले गरिराखेका हुन्छौँ। त्यही अन्तर्गत हाम्रा नयाँ प्रडक्ट आएका छन्। नेपालको सन्दर्भमा तपाईँले अहिले देख्नुभयो भने हिजो कि अस्ति मात्रै हामीले नेप्सेमा सब इन्डेक्सहरू यो हाइड्रो अरे हाइड्रो होटलभित्र।